एउटी कर्कशा महिलाको सुधार, The Taming of the Shrew। धेरै समय अघिको कुरा हो। एउटी केटी थिइन्, क्याथरिना। उनी ठूलो घरानामा जन्मेकी थिइन्, तर उनको बारेमा एउटा समस्या थियो। करिब उनको उमेर 19 वर्ष भइसकेर पनि अहिलेसम्म बिहे भएको थिएन। उनको उमेरका त्यहाँ जति पनि केटीहरू थिए, घरै पिछेका सबैको बिहे भइसकेको थियो र उनीहरू आफ्नो घरमा सुखी जीवन बिताइरहेका थिए। त्यस्तो कुनै कुरा थिएन कि क्याथरिना राम्री थिएनन्। तिनी त कुनै अप्सरा जस्तै थिइन्। उनका आँखा कुनै हरिणका जस्तै काला काला र ठुला ठुला थिए। ओठ गुलाफको फुल जस्तै नरम थियो। अनुहार चन्द्रमाको जस्तै बाटुलो परेको, आकर्षक व्यक्तित्व, घुङ्ग्रिएको कपाल आदि। तर पनि आजसम्म कुनै पुरुषले उनीसँग बिहेको प्रस्ताव राखेको थिएन। त्यसको एउटै कुनै विशेष कारण थियो। त्यति धेरै राम्री भएर पनि उनको बोली ज्यादै नराम्रो थियो। जसरी गुलाफसँगै काँडा हुन्छ, बिल्कुल त्यसै गरी उनको सुन्दरतासँगै बोली पनि नराम्रो थियो। उनको त्यही कमीले नै सुन्दरतालाई खाइदिएको थियो। उनको धनले पनि कुनै काम दिइरहेको थिएन। उनको बोली लुच्चो मानिसको भन्दा पनि धेरै र तितो करेला भन्दा पनि नमिठो थियो। उनको बोलीको चर्चा बाहिरका महिलाहरूले पनि विभिन्न प्रकारले गरिरहेका हुन्थे। उनका साथी सङ्गिनीहरू भन्दछन्, ऊ आफूलाई राम्री छु भनेर घमण्ड गर्छे। अनि उनी चाहिँ भन्छन्, यो त कुनै देवताको श्राप हो। त्यही कारणले गर्दा हरेक व्यक्ति बिहे गर्नका लागि तर्सिने गर्थे। कुराको सीमा यहाँसम्म पुगेको थियो कि न त कोही उनको मुख नै हेर्न, न त उनी नै कसैको मुख हेर्न मन पराउँथिन्। उनका बाबु उनलाई सम्झँदा धेरै दिक्क मानेर बस्ने गर्थे। कहिलेकाहीँ त छोरीको बारेमा मानिसहरूले कुरा गरेको सुन्दा उनलाई टाउको ठोक्न मन लाग्थ्यो। मानिसहरूलाई उनीप्रति धेरै सहानुभूति थियो, तर ती उनकी छोरीको बिहेको बारेमा भने उनलाई कसैले पनि मद्दत गर्न चाहँदैनथे। वास्तवमा बेपस्तिताको चिन्ताको कारण क्याथरिना थिएनन्। उनलाई वास्तविक चिन्ता त आफ्नी सानी छोरीको बारेमा लागेको थियो। जब ठुली छोरी नै घरमा कुमारी बसिरहेकी छन् भने ऊभन्दा सानी बहिनीको बिहे कसरी हुन सक्ला? त्यो कुरा रीतिरिवाजको प्रतिकूल थियो। त्यही कुरा सोचेर बेपतिस्ता आफ्नो दुर्भाग्यका दिनलाई सरापिरहेका थिए। कुन जन्मको पापको कारण त्यस्ता सन्तान ईश्वरले मलाई प्रदान गरेका हुन् भन्ने गर्थे। उनी सधैँ ईश्वरसँग प्रार्थना गर्थे, हे भगवान, तपाईँले मलाई कि त सन्तान नै नदिनुहोस्, यदि तपाईँले सन्तान दिनु छ भने उनीहरूलाई अलिकति मिठो बोली पनि दिइदिनुहोस्। हे परमात्मा, मलाई यस्तो कुनै चमत्कारको बाटो देखाइदिनुहोस् जसले गर्दा क्याथरिनाको बोलीमा मिठास उत्पन्न होस्, ताकि म फेरि उनको बिहे कुनै राम्रो केटासँग गराइदिई त्यस जिम्मेदारीबाट मुक्त हुन सकूँ। यस किसिमबाट उनी दिनौँ प्रार्थना गर्ने गर्थे। उनका पुकार भगवानले स्वीकार गरे वा त्यसलाई भगवानको चमत्कार भन्नुहोस्। एक दिन एकजना नवयुवकले बेपतिस्ता कहाँ आएर भन्यो, श्रीमान, म तपाईँकी छोरीसँग बिहे गर्न चाहन्छु, तर तपाईँ मलाई यो कुरा भन्नुहोस्, तपाईँ दाइजोको रूपमा मलाई धन कति दिनुहुन्छ? पहिलो भेटमा नै यति दृढतापूर्वक क्याथरिनाको बिहेको प्रस्ताव राखेको सुनेर बेपतिस्ता अचम्ममा परे। उनलाई विश्वास नै लागिरहेको थिएन। उनी आफूले कतै सपना त देखिरहेको छैन यस्तो सोच्न थाले। उनलाई लागिरहेको थियो, कतै ती नवयुवक भुलले गर्दा त मेरो घरमा आइपुगेका होइनन्। थाहा पाएर त कुनै पनि समझदार व्यक्ति क्याथरिनासँग बिहे गर्न राजी हुन सक्दैन। त्यस कारणले गर्दा कुरा स्पष्टसँग सोध्ने प्रयास उनले गरे, हे नवयुवक, पहिले तिमी मलाई आफ्नो बारेमा केही बताऊ। तिमी कहाँ बस्छौ, को हौ र मेरी छोरीको बारेमा तिमीले केही सुनेका छौ? नवयुवकले भन्यो, अँ श्रीमान, मैले तपाईँकी छोरीको बारेमा राम्ररी थाहा पाएको छु। उनको नाम क्याथरिना हो र उनी धेरै राम्री छन्। उनको सुन्दरताका बारेमा मैले धेरै तारिफ सुनेको छु। त्यसैले म उनीसँग बिहे गर्न चाहन्छु। उनको त्यही गुणबाट प्रभावित भएर म यति टाढादेखि यहाँसम्म आएको छु। बेपतिस्तालाई अझै पनि विश्वास लागेको थिएन। उनलाई शङ्का थियो, उसलाई अझै सबै कुरा थाहा छैन। त्यसको मतलब थियो क्याथरिनाको बोली सायद त्यसका बारेमा अझै पनि नवयुवकले थाहा नपाएको पनि हुन सक्छ। उनले माथिदेखि तलसम्म त्यस नवयुवकलाई हेर्दै भने, तिम्रो नाम के हो छोरा? ओहो, माफ गरिदिनुहोस्, उसले छक्क पर्दै भन्यो, मैले त तपाईँलाई आफ्नो परिचय नै दिन बिर्सेछु। मेरो नाम पेट्रुसियो हो र म आफ्नो बाबु आमाको एक्लो सन्तान हो। उनीहरूको शेषपछि पुरै सम्पत्तिको हकदार म नै हुँ। म कुनै सुशील केटीलाई श्रीमती बनाउन चाहन्छु। त्यही उद्देश्य राखेर म तपाईँ कहाँ आएको थिएँ। यदि तपाईँ मलाई त्यस लायक ठान्नुहुन्छ भने मेरो बिहे उनैसँग गरिदिनुहोस्। उसको कुरा सुनिसकेपछि बेपतिस्ता खुसी त भएका थिए, तर उनी चाहेर पनि आफ्नो खुसी बाहिर देखाउन सकेका थिएनन्, किनकि उनलाई थाहा थियो त्यति बेलासम्म त्यो नवयुवक आफ्नो उद्देश्यमा अडिग रहिरहन्छ जबसम्म उसले आफ्नी छोरीलाई भेट्दैन। उनलाई पुरा विश्वास थियो जब नवयुवकले उनकी छोरीसँग भेट गर्दछ अनि उसले आफ्नो विचार परिवर्तन गरिहाल्छ। त्यसैले उनले भने, छोरा पेट्रुसियो, म क्याथरिनालाई अहिले नै बोलाएर तिमीसँग परिचय गराइदिन्छु। तिमी आफै उनीसँग कुरा गरेर हेर। यदि तिमीहरू एक अर्कामा सहमत हुन सक्यौ भने त्यो मेरो लागि ठूलो सौभाग्यको कुरा हुनेछ। यति भनेर उनी त्यहाँबाट गए। पेट्रुसिया कुनै सफल सिकारीको जस्तै रणनीति तयार गर्न लागे। उनीसँग कुन तरिकाबाट लड्ने र कुन तरिकाबाट बच्न सकिन्छ सोच्न थाले। वास्तवमा उनी क्याथरिनाको पुरै वास्तविकताबाट परिचित थिए, त्यसैले उनी मनमा नै सोचिरहेका थिए, अब उनी क्याथरिनासँग कसरी कुरा गर्ने र उनी आएपछि कसरी स्वागत गर्ने होला। उनी त्यसका लागि पुरै तयारी भएर बसेका थिए। केही बेरपछि जब क्याथरिना आफ्नो पाइला मात्र के भित्र राखेकी थिइन्, उनी त्यहाँबाट हडबडाएर उठिहाले। जसरी स्वर्गकी अप्सरा आउँदा उनीहरूका भक्तहरू हडबडाउँछन्, त्यसरी नै उनी हडबडाए। उनले बडो नम्रतापूर्वक भने, आओ मेरी मनकी मालिक, म तिम्रो धेरै बेरदेखि प्रतीक्षामा बसेको छु। आफ्नो बानी अनुसार क्याथरिनाले गर्जेर भनिन्, नचाहिँदो कुरा गर्न छाड, ल भन, तिमीले मलाई यहाँ के का लागि बोलायौ? के का लागि? उनको त्यस्तो रुखो बोली सुनेर उनले मजासँग भने, हे मिठो बोलीको धनी, तिम्रो त्यो बोलीलाई सुनिसकेपछि त मलाई सारा संसार नै नराम्रो लाग्न थालेको छ। मलाई यो संसार देखेर भतभती पोल्न थालेको छ। मेरो मनले चाहन्छ तिम्रो बोलीमा एक एक शब्दलाई म आफ्नो कानले पिइदिएँ। ए सुन्दरताकी रानी, अलिकति बिस्तारै बोल। त्यसरी बोल्दा मलाई तिम्रो ओठमा घाउ लाग्ला भन्ने डर लाग्छ। तिम्रो त्यति राम्रो गालामा चाउरी नपरोस्, त्यसैले तिमी बिस्तारै बोल। त्यति कुरा सुन्दैमा क्याथरिनाको पारा चढिहाल्यो र उनलाई धेरै रिस उठ्न थाल्यो। उनको दिमागमा रिसका कारण बल पर्न थालेको थियो र आँखामा आगो बले जस्तै हुन थालेको थियो। उनी ती नवयुवकलाई घुरेर हेर्न थालेकी थिइन्। पेट्रुसिया उनको त्यस क्रियाकलापलाई हेरेर मज्जा लिइरहेका थिए। उनले भने, ओहो, कति राम्रो सुन्दरता, कस्तो यौवन। त्यसको मतलब मानिसहरू तिम्रो सुन्दरताको झुटो तारिफ कसैले पनि गर्दैनथे। त्यो त खुसामत गर्नुको सिमाना नागेको थियो। उनका ती शब्दहरू सुनेर क्याथरिनालाई हाँसो उठ्यो। त्यो उनको पहिलो हार थियो। त्यस किसिमको दृश्यलाई बेपतिस्ता ढोकामा उभिएर चुपचाप हेरिरहेका थिए। उनले क्याथरिनालाई त्यस नवयुवकसँग हाँस्दै कुरा गरिरहेको देखेर छक्क परे। उनको खुसीको सिमाना नै थिएन। उनले सोचे, यो शुभ सायद उसै तरेर नजाओस्। त्यही सोचेर उनले बाजा बजाउनेहरूलाई त्यति बेला नै बोलाएर बजाउन सुरु गराइहाले। अनि जति पनि मानिस त्यहाँ जम्मा भएका थिए उनीहरूकै सामुन्नेमा बिहे भएको घोषणा गरिदिए। पेटरुसियाले पहिलो उद्देश्य त पुरा गरिसकेका थिए। क्याथरिनाले पनि आफ्नो बाबुको त्यस निर्णयलाई अलिकति पनि विरोध गरिनन्। त्यसका लागि पेट्रुसियालाई पनि प्रशस्त तपस्या गर्नु परेको थियो। ती सबै कुरा अचानक भएका थिएनन्। उनी त टाढा परदेशबाट आएका मानिस थिए। उनी आफ्नो चोटिला व्यङ्ग्य र हँसी मजाकका कारण पुरै क्षेत्रमा प्रसिद्ध थिए। उनले क्याथरिनाका त्यस्तो रुखो व्यवहार र कर्कश बोली बारेमा धेरै मानिसहरूका मुखबाट सुनिसकेका थिए। उनलाई त्यस्ती राम्री सुन्दरताकी धनी आफ्नो खराब मिजाजका कारण र विवाह सुखबाट वञ्चित हुनुपरेको कुरा सही नसक्नु भएको थियो। त्यसपछि उनले प्रतिज्ञा गरेका थिए, अब मैले बिहे गरेँ भने तिनै क्याथरिनासँग नै गर्छु। अनि बिहे त्यति बेला गर्दछन् जब क्याथरिना स्वयं नै उनका लागि आँसु बहाएर सम्झना गर्नेछिन्। त्यस किसिमको अवस्था सिर्जना गर्नका लागि उनले आफ्ना सारा चाप्लुसी गर्ने, विवाद गर्ने, व्यङ्ग्यात्मक शैलीका सम्पूर्ण कलालाई मजबुत पारिसकेका थिए। अनि उनी आफ्नो तिनै मजबुत इच्छालाई लिएर घरबाट निस्किएका थिए र एउटा गहिरो योजना बनाएर त्यति बेला क्याथरिनको सामुन्ने परेका थिए। अब उनको मनमा खुसी छाइरहेको थियो, किनकि उनले आफ्नो खुसी खुबीबाट फाइदा उठाएर जित हात पारेका थिए। त्यो जित उनको पहिलो उद्देश्य थियो। उनले उद्देश्य पुरा भएपछि, पहिलो उद्देश्य पुरा भएपछि अब समस्या थियो कडा रुखो स्वभावकी क्याथरिनामा मिठास कसरी ल्याउने। अब अहिले त्यही काम बाँकी थियो। त्यसैले उनको विशेष योजना अझै बाँकी थियो। उनी बेपतिस्ता कहाँ पुगेर बडो नम्रताका साथ भने, अब त तपाईँलाई म क्याथरिनासँग प्रेम गर्छु भन्ने कुरा विश्वास लाग्यो होला। म उनलाई आफ्नो घरकी मालिकनी र आफ्नो मनकी रानी बनाएर राख्नेछु। म तपाईँसँग एउटा कुरा भन्न चाहन्छु। मानिसको जिन्दगीमा यस किसिमको समय पटक पटक आउँदैन। त्यसैले म यस शुभ समयलाई बडो धुमधामका साथ मनाउन चाहन्छु। तपाईँले केही दिन मात्र पर्खिदिनुपर्छ। म तपाईँकी क्याथरिनालाई गहनाले यसरी धपक्क छोपिदिन्छु कि जसरी वसन्त ऋतुको मौसममा फूलले रुखलाई ढाकेको हुन्छ। म क्याथरिनालाई मखमली चोलीले सजाइदिन्छु। बस त्यसका लागि तपाईँले मलाई केही दिन मात्र पर्खिदिनुपर्छ। म गएर सबै चिजको बन्दोबस्त मिलाउँछु। यति भनेर उनी त्यहाँबाट गए। त्यसपछि उनी धेरै समय बितिसकेपछि पनि फर्केर आएनन्। यता क्याथरिनाको घरमा विवाहको पुरै तयारी भइसकेको थियो र बिहेको शुभ साइत पनि नजिक आइसकेको थियो। पादरी पनि आइसकेका थिए। सहनाई बाजा गाजाले सबै वातावरण गुन्जायमान बनेको थियो, तर पेट्रुसियाको कुनै अत्तो पत्तो थिएन। बेपतिस्ताका साथसाथै क्याथरिनालाई चिन्ता लागिसकेको थियो। उनी मनमा नै सोचिरहेकी थिइन्, कतै उसले हामीलाई मूर्ख बनाएर गएको त होइन, कतै उसले झुटो बाचा गरेर गएको त होइन। छिनछिनमा उनको दिमागमा यस्ता प्रश्नहरू उठिरहेका थिए। उनी फेरि सोच्न लागिन्, यदि उनी फर्केर आएनन् भने म के गर्ने होला? के मुख देखाएर मानिसको अगाडि पर्ने होला? मानिसहरूले इसारा गर्दै मलाई देखाउँदै खिसी गर्नेछन्, यो त केटाले छोडेर भागे कि।
दुलै हो भन्नेछन्। पुरै इलाकाका महिलाहरूले नचाहिँदो कुरा बनाउनेछन्। यस्तै कुराहरू सोची सोची उनी दुखी भइरहेकी थिइन्। उनी बारम्बार ढोका अगाडि पुग्छिन्। पेट्रुसिया जताबाट आउने हो त्यतैतिर हेर्न थाल्छिन्। थुप्रै पाहुनाहरू आइसकेका थिए, तर उनको कुनै पत्तो थिएन। बाटो हेर्दा हेर्दै क्याथरिना नराम्ररी थाकिसकेकी थिइन्। अब उनी प्रतीक्षा गर्दा गर्दै निराश भइसकेकी थिइन् अनि आफ्ना साथीहरूको काँधमा टाउको राखी नराम्रोसँग रोइरहेकी थिइन्। अनि पेट्रोसियाको चाहना पनि त्यही थियो। अनि पेट्रोसिया ठिक समयमा त्यहाँ आइपुगे। यस्तो लागिरहेको थियो मानौ उनी कतै लुकिरहेका छन् र क्याथरिनाको रोएको प्रतीक्षा गरिरहेका थिए। उनले क्याथरिनाको मन तडपाइदिनका लागि नै त्यसरी जानाजानी समय लगाएका थिए। जेसुकै होस्, तर एउटा कुरा भने अगाडि देखा परेको थियो। त्यो के हो भने क्याथरिनाको मनमा अवश्य पनि एउटा विचार पैदा भएको थियो। पेट्रोसियालाई उनको जरुरत त्यति छैन जति जरुरत क्याथरिनालाई पेट्रोसियाको थियो। यिनै कारणले गर्दा बिहेको समय एकदम गम्भीर बन्यो र उनले बिहेका बारेमा भनेका कुराहरूलाई बडो सावधानीपूर्वक बोलिरहेकी थिइन्। उनी त्यसो यस कारणले गरिरहेकी थिइन् कि कतै बोल्दा त्यसबाट कुनै गल्ती नहोस्, कतै कर्कश स्वर मुखबाट ननिस्कियोस्, जसका कारण पेट्रोसियालाई नराम्रो लागोस् र नराम्रो मानेर उनलाई छाडेर नजाउन्। त्यो सबै पेट्रोसियाको दिमागको खेल थियो। उनले त्यसो गर्नाले क्याथरिनाको बोलीचाली रङढङ्गमा के प्रभाव परेको थियो ती सबै नोट गरेका थिए। जसरी एउटा बिरालोले मुसाको एक एक क्रियाकलापमाथि दृष्टि दिइराखेको हुन्छ र त्यसपछि उनले आफ्नो दाउ लगाउँछ, ठिक त्यसै गरी पेट्रोसियाले पनि गरेका थिए। जब विवाह बन्धनमा बाँधिने काम पुरा भयो अनि पेट्रोसियाले घर जानका लागि बेपटिस्तासँग आज्ञा मागे। उनको कुरा सुनेर सबै मानिस छक्क परेर भन्न थाले, बिहे सकिनासाथ यसरी गइहाल्नु हुँदैन, एक दिन यहीँ बस्नुपर्छ छोरा, तपाईँ पनि एक दुई दिन बस्नुहोस्। तर उनले तिनीहरूका कुराप्रति वास्ता गरेनन् र स्पष्टसँग भने, उनलाई अहिले नै जानु छ र क्याथरिना पनि अहिले नै उनीसँग जानेछिन्। त्यसपछि उनी त्यहाँबाट क्याथरिनालाई लिएर जान तयार भए। बेपटिस्ताले कसरी नाइ भन्न सक्थे? त्यत्तिका मुस्किलले त उनलाई त्यो वर मिलेको थियो। ज्वाइँको कुरा कसरी नमानुन्? उनले क्याथरिनाकोतिर आँखा लगाएर हेरेर उनी मौन बसेकी थिइन्। उनलाई डर थियो उनको श्रीमानको कुराको विरोध गरेमा कतै नराम्रो मानेर उनलाई छोडेर त जाँदैनन्। त्यसैले गर्दा उनी चुपचाप टाउको निहुर्याएर उभिएकी थिइन्। त्यसपछि उनी आफ्नो श्रीमान पछि पछि लागेर गइन्, जसरी मालिकको पछाडि जनावर जाने गर्छ। क्याथरिनामा अचानक यतिका परिवर्तन आएको देखेर त्यहाँ रहेका मानिसहरू पनि आश्चर्य मानिरहेका थिए अनि बेपतिस्ताको आश्चर्यको त झन् ठेगान नै थिएन। उनले बुझ्न सकिरहेका थिएनन् त्यो चमत्कार कसरी भयो। जुन केटी आफ्नो आमुन्ने सामुन्नेवालालाई देखेर मुख बाङ्गो पार्ने गर्थिन्, उनको बानीमा यस्तो परिवर्तन कसरी आयो? अचम्म मानिरहेका मानिसहरूलाई देखेर पेट्रुसिया मनमा नै आनन्द उठाइरहेका थिए अनि सोचिरहेका थिए, अहिले नै मानिसहरूले के चमत्कार देखेका छन् र अब हेरिराख्नु नि कसरी यिनलाई कठपुतली समान आफ्नो इसारामा नचाइराख्छु। त्यसपछि उनी क्याथरिनालाई लिएर हिँडे। उनको घर धेरै टाढा थियो र बाटो पनि धुङ्ग्यान, त्यसैले उनले राम्रो जातका दुईवटा घोडा मगाएका थिए। घोडा साँच्चै राम्रै जातका थिए, तर पेट्रोसियाले तिनीहरूको पुच्छर हल्लिन्छ भनेर फिर्ता गरिदिए। घोडालाई फर्काएको देखेर क्याथरिनालाई अब कसरी बिना घोडा जाने होला भन्ने मनमा खुल्दुली लागिरहेको थियो। जब घोडा गएको देखिन् अनि उनले भनिन्, घोडा त फर्केर गए, अब हामी घोडा बिना नै जान्छौँ। त्यो प्रश्न सुन्दैमा पेट्रुसियाले डरलाग्दो आँखाले क्याथरिनलाई हेरे अनि बडो प्रेमपूर्वक भने, म आफ्नी फुलभन्दा पनि कोमल श्रीमतीलाई त्यस्तो घोडामाथि कसरी चढाउन सक्छु, जसलाई घोडाले पुच्छर कसरी हलाउँछ भन्ने समेत थाहा छैन। अब क्याथरिनालाई चुपचाप रहनु पर्यो। लाड प्यारमा हुर्किएकी जुन केटीले कहिल्यै आफ्नो खाली गोडा जमिनमा समेत टेकेकी थिएनन्, उनलाई धुङ्ग्यानको बाटो पैदल नै जानुपर्ने भयो। जाँदा जाँदै क्याथरिनाको पैतालामा फोका उठ्यो, गोडा दुख्न थाल्यो, तर उनको मुखबाट ऐया शब्द समेत निकालिन। पेट्रुसियालाई त्यस अवस्थामा डर लागिरहेको थियो, तर उनले सोचे अहिले त्यसो गर्नु नै ठिक छ। भोक र थकाइले व्याकुल हुँदै जब क्याथरिना आफ्नो घरमा पुगिन्, पेट्रुसियाका सबै नोकर चाकर आफ्नी मालिकनी आएको खुसियालीमा जम्मा भएर चारैतिरबाट घेर्न थाले। पेट्रुसियाले कड्किएर भने, अरे तिमीहरू खाली उभिएर मात्र के हेर्छौ? जाओ आफ्नी मालिकनीलाई गुलाबको सर्बत लिएर आओ, मिठाई, फलफुल, चटनी, समोसा र विभिन्न परिकारहरू यिनलाई खुवाओ। जाओ, किन ल्याउँदैनौ? के तिमीहरूलाई मालिकनी थाकेर आएकी छन् भन्ने कुरा पनि थाहा छैन? पेट्रुसियाले आदेश दिनासाथै नोकरहरूको भागदौड मचियो। कोही बजार, कोही भान्सातिर दौडे। सबै नोकरहरू आफ्नो काममा जुट्न थाले। कसैको पनि फुर्सद थिएन। केही बेरपछि नै त्यहाँ सबै चिज आइपुगिसकेको थियो। पुरा वातावरण सुगन्धमय बनेको थियो। मिठाई र पकवानहरूको बास्नाले क्याथरिनालाई आनन्दित पार्यो। त्यसको बास्नाले उनको भोक झन बढ्यो। आफ्नो अगाडि खानाका त्यत्तिका परिकार देखेर पनि उनलाई सजिलो लागिरहेको थिएन। उनी सोचिरहेकी थिइन्, श्रीमान इसारा पाएपछि खान सुरु गर्नुपर्छ, त्यसपछि दिनभरिको भोकको कसर निकालिदिन्छु, किनकि उनी बिहानदेखि नै धेरै भोकाएकी थिइन् र अब उनी एकक्षण पनि भोक खप्न नसक्ने भइसकेकी थिइन्। उनी सोच्न लागिन्, सबैभन्दा पहिले म गुलाबको सर्बत पिउँछु, किनकि उनको घाँटी तिर्खाले सुकेको थियो। त्यसपछि समोसाका मज्जा चाख्नेछु। त्यसलाई मिठाई त्यसपछि मिठाई खाने छिन् र सबैभन्दा पछि उनी चटपटी खाने छिन्। क्याथरिनाले जस्तो सोचेकी थिइन् त्यस्तै भयो। एक एक गरी सबै खानेकुरा उनको अगाडि राखिदिए। क्याथरिनाको आँखा पुरै खानातिरै घुमिरहेको थियो। त्यसपछि अन्तमा उनको आँखा नरम केकमा पुगेर रोकियो। कपास जस्तो नरम र सेतो रङको केकलाई देखेर क्याथरिना अझै पनि खाने सोचमा रहिरहेकी थिइन्। अचानक कुनै चिज खसेको आवाजले गर्दा उनी छक्क परिन्। उनले आफू अगाडितिर हेरिन्। सर्बतको सिसी भुइँमा खसेर टुक्रा टुक्रा भएर छरिएको थियो। पेट्रुसियाले रिसाएर एउटा नोकरलाई झपार्दै भने, यो सर्बतभन्दा त तिमीले बरु एउटा पोखरीको पानी ल्याएर यहाँ राखेको भए राम्रो हुन्थ्यो नि। नोकर छिटो छिटो फुटेका सिसीका टुक्राहरू जम्मा पारिरहेका थिए, तर पेट्रुसियाको रिस लगातार बढ्दै गइरहेको थियो। सर्बतपछि उनले अरू चिज पनि चाखेर हेरे। ओहो, केकको क्रिम त थोरै रहेछ। यो चटनीको रङ किन गाढा? उफ, त्यो समोसामाथि किन ढकनी नलगाएको? कुन मूर्खले मिठाईका पिस टेढो पारेर काटेको? अरे, यी खानेकुराभित्र पुरै काँचो छ। त्यस किसिमबाट पेट्रुसियाले सारा चिजहरूमा कुनै न कुनै कमी रहेको देखाए र उनले त्यसलाई बाहिर कुकुरलाई लगेर राखिदिए। खानेकुरा देखेर कुकुर झम्टिन लाग्यो। क्याथरिनाको भोक त छिनछिनमै बढ्दै गइरहेको थियो। उनको मनले चाहिरहेको थियो कुकुरको अगाडिबाट टिपेर आफै खान थाल्नु पर्ला, तर उनी त्यसो गर्न सक्दैनथिन्। यदि उनको बसको कुरा थियो भने त तल भुइँमा खसेको माटोमा परेका केक पनि टिपेर खाने थिइन्, खुट्टाले कुल्चेको खानेकुरा पनि खाने थिइन्, तर उनी लाजले गर्दा केही पनि गर्न सक्दिनथिन्। जब राति सुत्ने समय भयो अनि एउटा नोकर ओढ्ने ल्याएर पेट्रोसियालाई दिएको के थियो, उनले त्यस ओढ्नेमा निलो रङ धेरै लागेको छ भनी फर्काइदिए। खाटमा सुत्दा त्यसको आवाज आउँछ भनेर त्यसलाई पनि बाहिर पठाइदिए। त्यसै कारणले गर्दा त्यस रात क्याथरिनाले सुत्न पनि पाइनन्। उनी रातभरि नै उँघेर बसिरहन्। क्याथरिनाले न त खानका लागि खानेकुरा पाइन्, न त पिउनका लागि पानी, न त सुत्न नै पाएकी थिइन्। त्यसको बावजुद उनी पेट्रुसियाप्रति कृतज्ञ थिएनन्। उनले हरेक कुराको दोष निकाल्दै क्याथरिनातिर इसारा गर्दै भने, फुलभन्दा पनि कोमल मेरी दुलही किन त्यस्तो नराम्रो खानेकुरा खान्छिन्? त्यसबाट उनको शरीर बिग्रन्छ, उनको गलामा चाउरी पर्न सक्छ, उसको गालामा चाउरी पर्न सक्छ, उनको पेट दुख्न सक्छ। ती सबै काम नलाग्ने खानेकुरा फ्याँकिदेऊ र अरू नै स्तरीय खानेकुरा तयार पार। सबै नोकर चाकरहरू राम्रोभन्दा राम्रा खानेकुरा तयार पारेर ल्याइदिन्थे, तर उनी त्यसमा केही न केही कमी रहेको कुरा देखाएर त्यसलाई फिर्ता पठाइदिन्थे। क्याथरिना चाहेर पनि केही बोल्न सकिरहेकी थिएनन्, किनकि उनलाई डर थियो कतै बोल्नाले पेट्रुसियालाई नराम्रो नहोस्। यसरी उनको भोक लगातार बढिरहेको थियो। त्यसै गरी भोक भोकै बसेको 3 दिन बितिसकेको थियो। उनी छिनछिनमा सोच्ने गर्थिन्, मेरो बाबुको घरमा त बचेको जुठो खानाले पनि कुकुर समेत अघाउँथे, तर यहाँ त मैले एक दाना पनि पाउन सकिनँ। एक थोपा पानी पनि मेरो भाग्यमा रहेनछ। क्याथरिनाको भोक, प्यास र खाना नखानाका कारणले गर्दा स्थिति नाजुक भइसकेको थियो। अब उनमा पहिले जस्तो जिद्दी पनि थिएन। जब त्यसै गरी उनका 4 दिन बिते अनि उनले आफ्नो नोकरसँग भनिन्, आज गएर तिमी दाल र तरकारी बनाऊ। दालमा नुन अलिकति पनि नहाल र तरकारी अलिक काँचै हुनुपर्छ र त्यसका साथमा खालि दडेको रोटी मात्र हुनुपर्छ। जब नोकरले दाल र तरकारी लिएर आए अनि पेट्रुसियाले तारिफ गर्न सुरु गरे। उनी चिजमा हात लगाउँथे, त्यसैको तारिफ गरेर थाक्दैनथे। उनले भने, अरे वाह, तरकारीको जवाफ दिने ठाउँ नै छैन। आज त बनाउनेवालाकै हात चुमु जस्तै लाग्छ। कति राम्रो दाल बनाएको रहेछ, चटपटी मसालादार त यस्तो लाग्छ कि त्यसलाई मान्छेले चाँदीको भाँडामा पकायो र कोइलामा सेकाएको जस्तै लाग्छ। हेर त, कतै पनि दाग लागेको छैन। उनी यस किसिमबाट तारिफ गर्दै गइरहेका थिए। सारा चिजहरू क्याथरिना अगाडि सकार्दै गइरहेकी थिइन्। जुन खानेकुरा देख्दैमा राम्रो लागेको हुँदैन, त्यो कसरी खान मन लाग्थ्यो। तर 3 दिनदेखि भोकले पीडित क्याथरिनालाई त्यो खाना कुनै किसिमबाट पनि नराम्रो लागिरहेको थिएन। जब थालमा राखिएका खाना अगाडि आइपुग्छ अनि उनी ठान्छिन् सायद ईश्वर आफैले स्वर्गबाट उनका लागि खाना पठाइदिएका छन्। उनले त्यो खानेकुरा आफ्नो भाग्यले ठानेर खाइन् र अलिकति पनि अनुहारमा चाउरी पर्न दिइनन्। उनी सोचिरहेकी थिइन्, यदि मैले त्यस खानेकुरामा केही मात्र कमी देखाइदिएँ भने त यी सबै खानेकुरा पेट्रुसियाले फेरि कुकुरलाई हालिदिनेछन्। यो कस्तो भगवानको विडम्बना थियो। उनी आफ्नो बाबुको घरमा त्यही खानालाई सयौँ कमजोरी देखाएर नाटक गर्थिन्। आज उही क्याथरिना काँचो पाकेको जस्तोसुकै खाना खाएर पनि आफूलाई भाग्यमानी मानिरहेकी थिइन्। उनी प्रसन्नतापूर्वक त्यस खानालाई खाइरहेकी थिइन्। उनी पेट्रुसियाको कुनै पनि कुरामा बाधा पुर्याउने काम गर्दिनथिन्, किनकि उनी डराउँथिन् कतै उनको श्रीमानलाई नराम्रो नलागोस् र त्यसबाट खालि आफूलाई मात्र नोक्सानी नपुगोस्। उनले पुरै रात ननिदाई बिताउनुपर्छ, भोकै बस्नुपर्छ, एक थोपा पानीका लागि डराउनुपर्छ। त्यसैले उनी श्रीमानको कुरामा होमा हो मात्र मिलाउने गर्थिन्। अब उनी पेट्रुसियाको इसारामा नाच्ने कठपुतली समान थिइन्। त्यसै गरी रात हुन्थ्यो, दिन हुन्थ्यो, दिन प्रतिदिन बित्दै गए। फेरि एक दिन उनी कहाँ एउटा निमन्त्रणा आयो। उनकी कान्छी बहिनीको बिहे थियो। पेट्रुसियाले उनका बाबुको निमन्त्रणा स्वीकार गरी क्याथरिनालाई तयार गर्नका लागि भने। क्याथरिना पनि खुसी भएर तयार गर्न थालिन्।
तर पेट्रुसियालाई मनमा थोरै शङ्का लागेको थियो, कतै उनी आफ्नो बाबुको घरमा गएर फेरि त्यही आडम्बर देखाउन त थाल्ने होइनन्। त्यसैले उनले एउटा योजना बनाए र त्यही योजना अनुसार क्याट्रिनाका लागि धेरै राम्रा कपडाको व्यवस्था मिलाइदिए र राम्रा गहना आदि पनि तयार गराए। जब सूचीकार कपडा लिएर त्यहाँ आइपुग्यो अनि उनले कपडामा सयौँ कमजोरीहरू निकाल्न थालिहाले। यो ब्लाउज राम्ररी सिलाएको छैन, यसको रङ त धेरै गाढा छ, यसबाट त क्याट्रिनाको राम्रोपन नै हराएर जान्छ। अरे यो स्कर्ट त बिल्कुलै काम नलाग्ने खालको रहेछ, त्यो त क्याट्रिनालाई यस्तो देखिनेछ मानौ सुनमाथि पित्तलको खोल हालिएको छ। यस प्रकारबाट उनले हरेक कपडामा कुनै न कुनै कमजोरी निकालेर फ्याँकिदिएका थिए। अब त क्याट्रिना नराम्रोसँग निराश भइसकेकी थिइन्। उनलाई डर लाग्न थाल्यो, कतै पेट्रुसियाले ती गहना पनि फ्याँकी त दिँदैनन्। त्यसैले उनले ती गहनाहरू सबै झिकेर लगाइन्। क्याट्रिनाले कपडाको मामिलामा जब कुनै प्रतिक्रिया जनाइनन् अनि पेट्रुसियाले ठाने अब उनी मेरा विरुद्धमा जाँदिनन्, त्यसैले अब उनीमाथि पूर्ण भरोसा राखे हुन्छ। अब क्याट्रिना आफ्नो माइतीतिर प्रस्थान गरिसकेकी थिइन्। उनी त्यहाँ गइसकेपछि बहिनीको बिहे धुमधामसँग भयो। क्याट्रिना र पेट्रुसिया पनि त्यहाँ निकै आनन्दसँग बसे। बिहेको केही दिनपछि एक दिन बेपटिस्टाले तिनै छोरीका श्रीमानहरू सबै एकै ठाउँमा बसिरहेको बेला आफ्ना श्रीमतीहरूको बारेमा कुरा निकालिदिए। सानो ज्वाइँ मध्ये एकजनाले भने, मेरो श्रीमती त भनेको धेरै मान्छिन्, यदि मैले उनलाई भने भने त आगोमा फाल हाल्न पनि बेर लगाउँदिनँ। त्यसपछि अर्को ज्वाइँले भने, मेरो श्रीमती पनि धेरै नै आज्ञाकारी छन्, मैले एक इसारा मात्र गरे पनि उनी टाउकोले टेकेर आउन सक्छिन्। ती सबै कुरा सुनिसकेपछि पेट्रुसिया बोले, अरे भाइ, तपाईँहरूले मेरी क्याट्रिनालाई चिन्नुभएकै रहेनछ, उनी त मैले बोलाउन साथै खाली खुट्टा नै दौडेर आइपुग्छिन्। ती दुवै ज्वाइँहरूले क्याट्रिनाको ज्यादै नराम्रो स्वभावका बारेमा धेरै पहिलेदेखि थाहा पाइसकेका थिए। त्यसैले उनीहरूले छक्क पर्दै एकअर्कालाई हेर्न थाले। त्यसपछि उनीहरूले एकअर्कालाई इसारा गरेर पेट्रुसियाले भनेको कुरा गरेर देखाइदिनको लागि भने, त्यसो भए ठिक छ, त्यस कुराको परीक्षा आज नै गर्नुपर्छ, कसकी श्रीमती कति आज्ञाकारी हुन सक्छन् हेर्नुपर्छ। अब शर्त के भयो भने जसकी श्रीमती जति बढी आज्ञाकारी हुन्छन् त्यस शर्तको जित पनि उसैको हुनेछ। एकजना ज्वाइँले भने, 1000 रुपियाँको बाजी राखिनेछ। मन्जुर छ, पेट्रुसियाले भने। उनी सोचिरहेका थिए, यस कुरामा बाजी त राखियो, हेरौँ मेरी क्याथरिन कति आज्ञाकारी भइछन्। यस किसिमबाट शर्त निधो भयो। तिनैजना ज्वाइँले आफ्नो श्रीमतीहरूलाई त्यहाँ बोलाएका थिए। पहिलो ज्वाइँकी श्रीमतीले त्यहीँबाट भनेर पठाइन्, उनलाई आज बेसरी टाउको दुखेको छ, उनी त्यहाँ पटक्कै आउन सक्दिनन्। अर्की ज्वाइँकी श्रीमतीले भनेर पठाइन्, अहिले उनको कपाल बिग्रिएको छ, कपाल मिलाएपछि मात्र आउँछ। जब नोकर क्याट्रिना कहाँ पुगेर पेट्रुसियाले बोलाउनु भएको छ भन्यो, उनी त नाङ्गै खुट्टा दौडिँदै त्यहाँ आइपुगिन्। त्यो देखेपछि पेट्रुसियाको खुसीको सिमाना रहेन। उनलाई यो कुराको विश्वास थियो, उनले बोलाउन साथै उनी दौडेर आइपुग्छिन्। यस किसिमबाट उनले 1000 बाजी पनि जिते। दुईजना ज्वाइँहरू टाउको निहुराएर बसिरहेका थिए। सबै मानिसहरू क्याट्रिनामा आएको त्यस परिवर्तनलाई देखेर छक्क परिरहेका थिए। उनमा अब आकाश जमिनको फरक देखिरहेको थियो।